हेलो विक्रम सर, तपाईँलाई मेरो इन्टरभ्यूमा स्वागत छ।
हजुरलाई पनि धन्यवाद। र मेरो आफ्नो प्रस्तुतिहरू बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै
हेलो विक्रम सर, तपाईँलाई मेरो इन्टरभ्यूमा स्वागत छ।
हजुरलाई पनि धन्यवाद। र म आफ्नो प्रस्तुतिहरू बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै कृतज्ञता आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद विक्रम सर। अहिलेको यो विषम परिस्थितिमा देशमा अहिले भइरहेको छ, यो विषम परिस्थितिको अवस्थामा देशको अवस्था कहाँ जाला के जाला, तपाईँलाई के कस्तो लाग्छ? तपाईँको छोटकारीमा दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्छु विक्रम सर।
अब धन्यवाद। अब क्वेसनको लागि अलिक सान्दर्भिक क्वेसनहरू सोध्नुभयो, एकदम खुसी लागेको छ। र अहिलेको विषम परिस्थिति भनेको एकदम देश भनेको एकदम अहिले नाजुक अवस्थामा छ। र तपाईँहरूले जताततै सामाजिक सञ्जालहरूमा देखिरहनु भएको छ, सिंहदरबारहरू जलेकोदेखि त्यसपछि पुलिस अफिसहरू जलाइएको भयो, यो भाटभटेनीहरू भयो होइन, इत्यादि जति पनि त्यो संरचनाहरू सबै ध्वस्त भएको छ। र यसलाई लगभग यसलाई संरचना संरक्षण गर्न पर्ने आवश्यकता देखिएको छ। सँगै अब नयाँ युगले पनि यो संरचनामा ध्यान दियोस्, छिटै आमूल परिवर्तन आओस् देशमा। जुन अब पहिलाको यो भ्रष्टाचार विरुद्धको जुन अहिले जुन जेनजीले कार्यक्रमहरू गरेको छ, जुन आन्दोलन गरेको छ, त्यसमा अझै आमूल परिवर्तन आओस् र देशले एउटा ठुलो निकास पाओस् भन्न चाहन्छु।
यो अहिलेको आमूल परिवर्तन गर्न लागि जेनजीले एकदम आन्दोलन गर्यो, यो तपाईँलाई के कस्तो लाग्छ? यो ठिक या बेठिक के कस्तो लाग्छ? तपाईँको छोटकरी विचार राखिदिनु न सर।
यसमा ठिकै हो, एउटा जेनजी पुस्ताले एउटा नयाँ पुस्ता एउटा देशमा आमूल परिवर्तन हुनुपर्छ भन्ने जुन एउटा सोच विचारलाई अगाडि बढाउने एकदम राम्रो हो। तर यो अलिकति यो जेनजीको नाममा पनि घुसपेट हो कि भएको हो कि भन्ने चाहिँ हामी केही मात्रा साथीहरूले पनि यो भनिरहनु भएको छ। त्यसै जेनजीको नाममा अरूहरूले यो के अरे फाइदा उठाइरहेको जस्तो पनि देखिएको छ। जस्तै अब चोरी डकैतीहरू भयो होइन, यस्तोहरू भइरहेछ।
हजुर हजुर।
र वास्तवमा जेनजीले यस्तो नगर्नुपर्ने हो। वास्तवमा यो नयाँ पुस्ताले यो यस्तो खालको नगरेको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब आखिरमा सबैलाई यो भनावेश आफ्नै हो, आफ्नै जनताबाट बनेको यो भनावेश स्वरहरू हो होइन, त्यस्तो नगरेको भए त हुन्थ्यो, यसलाई नजलाएको भए हुन्थ्यो जस्तो लाग्छ।
यो जेनजी भन्नको मतलब जेनजीले हो या अरू चोर फटाले हो? तपाईँलाई यो भौतिक संरचना डढाइएको छ नि अहिले नेपालको, तपाईँलाई को कस्तो लाग्छ?
यो
जेनजीकै आन्दोलनकर्ताले जलायो कि या अरूले फाइदा उठाएको जस्तो लाग्छ तपाईँलाई वीर सर?
होइन, यो मैले पनि अघि तपाईँलाई यो प्रश्न जोडिहालेँ होइन, यो विशुद्ध एउटा जेनजीले त्यो गरेको होइन, जेनजीको नाममा चाहिँ अरूले चाहिँ यो फाइदा लुटेको जस्तो लाग्छ। जस्तै
तपाईँलाई यस्तो लाग्छ कि जेनजीको आन्दोलनकर्ताले होइन, अरू यो चोर डाका फटाले चाहिँ यस्तो गर्यो कि जस्तो लाग्छ?
हो एकदम एकदम
भौतिक संरचना चाहिँ यो नजलाइएको नभत्काइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, होइन?
एकदम एकदम मलाई पनि त्यही हो। अब तपाईँ हामीले सबैलाई अहिले जुन अनुभूति भइरहेको छ, यो नजलागेको भए हुन्थ्यो, यसलाई संरक्षण गरेको हुन्थ्यो होइन। त्यसमा ठिकै छ, आमूल परिवर्तन ल्याउनु एउटा आन्दोलनबाट ल्याउनु एउटा राम्रो कुरा, तर यो भौतिक संरचना चाहिँ नजलागेको भए हुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ अहिले विभिन्न प्रकारका एउटा आपराधिक क्रियाकलापहरू पनि घटिरहेको छ।
हजुर हजुर।
त्यसमा पनि अब के भने हामीले देखिरहेको छौँ के अरे चोरी डकैतीदेखि लिएर त्यसपछि त कारागारबाट जुन मान्छेहरू भागिरहेको, त्यसमा आन्दोलित भइरहेको छ।
हो हो
अनि त्यसमा त्यस्तो प्रकृतिको नगरेको प्रविधि नगरेको भए हुन्थ्यो जस्तो लाग्छ।
हो हो। अहिलेको अवस्थामा देशको यो आमूल परिवर्तनमा अनि शान्ति सुरक्षा क्षेत्र तपाईँलाई के कस्तो लाग्छ? अब शान्ति सुरक्षामा के भरपर्दो शान्ति सुरक्षा छ कि या अलिक कमजोर शान्ति सुरक्षा छ कि? तपाईँलाई अहिले यो वर्तमान अवस्थामा भइरहेको अवस्थामा के कस्तो लाग्छ? शान्ति सुरक्षातर्फ पनि तपाईँले छोटकरीमा भनिदिनु न विक्रम सर।
होइन, यो अहिलेसम्म ठिकै छ। अब सुरुमा अलिकति शान्ति सुरक्षाको लागि हामीले अब यो भनावशेष भयो, अब यो पुलिस अफिस चौकीहरू भयो, यसलाई त नजलाएको भए हुन्थ्यो, यसलाई त संरक्षण गरेको भए हुन्थ्यो। त्यसमा लागि अलिकति गोली चलाउनु नदिने भन्ने कुराहरू जुन माथि गृहबाटै आइसकेपछि यो हामीले सम्पूर्ण यो प्रहरी कर्मचारी साथीहरूले यो सरेन्डर गरेको अवस्था छ।
हजुर हजुर।
त्यसको फाइदा चाहिँ जेनजीको जुन भन्ने जुन साथीहरूले चाहिँ त्यो भनावशेष जलाएको छ, त्यसको नाममा त्यो के अरे जुन अब त्यो वर्दीको लगाएर वर्दीको धजी उडाएछ, त्यो अलिकति धजी उडायो काएर गयो।
वर्दी लाएर दुरुपयोग भयो, वर्दीको धजी उडायो भन्ने तपाईँको।
हाम्रै पुलिस साथीहरू पनि मृत्यु भयो होइन, मारिए होइन, त्यसमा चाहिँ एकदम आपत्ति छ होइन।
हजुर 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 हजुर। अहिले देशको आमूल परिवर्तनको लागि कि अब तपाईँको अहिलेको यो देशको लिडरसिप गर्न को चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ? तपाईँले हेर्दा सुन्दा या अथवा हरेक न्युजबाट हेर्दा तपाईँले को चाहिँ आइदिए हुन्छ, देशको चाहिँ युवा लिडरसिप चलाउने को चाहिँ मान्छे आइदिए, कुन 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 पार्टीबाट अथवा पार्टी त नभनौँ, अब कुन चाहिँ कस्तो युवा चाहिँ तपाईँले देशलाई चाहेको जस्तो लाग्छ तपाईँलाई विक्रम सर?
होइन, ठिकै छ। अब यो नेतृत्व लिने उसमा चाहिँ अहिलेको चाहिँ अलिकति केही घटबड जस्तो देखिरहेको छ। यसमा चाहिँ छिट्टै निकास पाओस् भन्न चाहन्छु। एउटा विशुद्ध भ्रष्टाचार विरुद्धको एउटा जुन आन्दोलित भएर जुन अगाडि बढ्नु छ, यसो छिट्टै निकास पाओस् र एउटा भ्रष्टाचार विरुद्धको एउटा आमूल परिवर्तन, त्यसले एउटा सच्चा युवा भनौँ, देशलाई नै आमूल परिवर्तन ल्याउने खालको छिट्टै हाम्रो सरकार प्रधानमन्त्री बनोस् होइन। यसमै हाम्रो आह्वान छ, हाम्रो चाहना पनि हो यो। यस
अहिलेको तत्कालीन अवस्थामा चाहिँ अब प्रधानमन्त्रीको लागि चाहिँ अब आम 3 करोड जनताले चाहिँ अब माग गरिरहनु भएको छ। एउटा अहिले सुशीला कार्की भनिरहनु भएको छ, एउटा हर्क साम्पाङ भनिरहेको छ। त यो अवस्थामा चाहिँ तपाईँलाई को चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
होइन, अब हर्क साम्पाङ पनि ठिकै छ, उहाँले पनि एउटा श्रमदानको हिसाबले एउटा धरानलाई एउटा छुट्टै एउटा पहिचान बनाइराख्नु भएको छ। त्यो एउटा धरान मात्र होइन, विश्व राष्ट्रिय अन्तर्राष्ट्रियमा उहाँ अहिले जुन देखिराख्नु भएको छ, चिनिसक्नु भएको छ।
चिनिसक्नु भएको छ।
उहाँ एउटा श्रमदाता, एउटा श्रमिक भन्दा पनि फरक नपर्ने, श्रमदाता भन्दा पनि फरक पर्दैन, किनकि त्यस हिसाबले उहाँलाई त झन् फरक नपर्ने।
हो। हजुर हजुर, एकदमै। हजुर।
अब के छ, अब जसले गरे पनि नेतृत्व एउटा राम्रो हुनु पर्यो, राम्रो चयन गर्नु पर्यो, पछि देशको लागि विशुद्ध एउटा परिवर्तन हुने खालको हुनु पर्यो भन्न चाहन्छु।
हो।
त्यो भयो।
हस् त, हस् हस् हस्।
हस्
विक्रम सर, तपाईँले यो अहिले देशको यस्तो विषम परिस्थितिमा पनि दुई शब्द राखिदिनु भयो। अहिलेको अवस्थालाई तपाईँले सुरुबाट अन्तिमसम्म निहालेर हेरिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई यति आफ्नो काम विशेषताको बावजुद पनि तपाईँले दुई शब्द राख्ने मौका दिनुभएको छ, एकदम खुसी लागेको छ। धन्यवाद।
हस् त, धन्यवाद।
हस्।